नमस्ते नेपाल। म आज समाचारभन्दा पनि अलिक फरक ढङ्गले प्रस्तुत गर्ने जमर्को गरिसकेको छु र समाचार भन्नाले पनि देशमा अहिले भयावहको स्थिति छ। यद्यपि सङ्कटकालीन अवस्था छैन, यद्यपि लडाइँ झैझगडा छैन देशमा, तर यो देश नेपालमा अहिले के छ भनेपछि व्याप्त भ्रष्टाचार छ अनि व्याप्त सुशासनको खिल्ली छ, संविधानको खिल्ली, संविधान प्रत काम गर्छु, संविधान बाँच्छु भन्नेहरूबाटै यो देश एकदमै खतरा अवस्थामा पुगिसकेको अवस्थामा हामी युवाहरूले आफ्नो ठाउँबाट देशको लागि केही न केही सानै भए पनि केही न केही अंश छोड्न नसक्ने हो भने यो देशलाई विदेशी कब्जामा लग्ने एकदमै प्रयत्न भइरहेको छ। यहाँको सुशासन, यहाँको सिस्टम, यहाँको सबै कुराहरू विदेशीले कब्जामा लिइसकेको, 95% कब्जामा लिइसकेको अवस्थामा मात्रै अब बाँकी रहेको छ भौतिक संरचना। भौतिक संरचना र यहाँको पब्लिसिटीलाई अब कब्जामा राख्नुपर्ने अवस्था छ। यो कब्जामा राख्नको लागि, कब्जामा रखाउनको लागि, कब्जामा हस्तान्तरण गर्नको लागि कङ्ग्रेस, एमाले र माओवादीको धेरै महत्त्वपूर्ण भूमिका छ। जुन कङ्ग्रेसले ल्याएको अस्थिरता छ र एमाले ल्याएको अस्थिरता छ र माओवादी, यी तिनटै मिलेमिले खाउँ भाले भन्ने हैसियतका पार्टीहरूले यो देशलाई यहाँसम्म पुर्याएको छ। यो देशलाई गद्दारहरूको टोकरीमा हस्तान्तरण गरिदिएको छ। यो देशलाई भूमाफियाहरूको टाउकोमा हस्तान्तरण गरिदिएको छ। जस्तै सीमा मिच्ने भारतलाई सुम्पिसकेको छ यो देशको अस्तित्वलाई, जस्तै चीनलाई सुम्पिसकेको छ, जस्तै साम्राज्यवाद अमेरिकालाई सुम्पिसकेको छ यो देशको अस्तित्वलाई। त्यही भएर हामीहरूले युवाहरूले एकदमै मेन्टली रूपमा र इन्टरनल स्पिरिचुअल रूपमा र फिजिकली रूपमा चारै चौतर्फी रूपमा हामीहरूले एकदम जागरुक हुनु आवश्यक छ। हामीहरूले सचेत हुनु आवश्यक छ। यो विदेशीको छिनभरको डलर केही पनि होइन। जस्तै एक्जाम्पलको लागि हामीलाई कसै विदेशीले 1000 2000 डलरको कुनै प्रलोभन देखाउन सक्छ, तर नेपालबाट भोलिको भविष्यमा उसले यो केही क्षणको डलरले कतिसम्मको असर पार्न सक्छ भन्ने कुरा, दूरगामी असर पार्न सक्छ भन्ने कुरा, भोलिका आउने पिँढी नेपाली सन्ततिलाई कसरी असर पार्न सक्छ भन्ने कुरा हामीहरू हेर्न सक्छौँ। मुस्लिम धर्मको इन्ट्री र क्रिस्चियन धर्मको इन्ट्रीबाटै, प्रवेशबाटै हामी हेर्न सक्छौँ। यहाँ धर्म चल्छ त सिर्फ केवल बुद्ध धर्म चल्छ, बुद्ध पछिको हिन्दू धर्म चल्छ यहाँ। किनकि एउटा मान्छे भगवान भएर जन्मेको यो बुद्ध मात्रै हो। गौतम बुद्ध मात्रै भगवान भएर जन्मेको देश हो, सगरमाथाको देश हो। गौरव र इतिहास बोकेको, इतिहासको गाथा बोकेर अङ्ग्रेजलाई गुलेले भाला र ढुङ्गाले पराजित गरेको देश नेपाल र अदम्य उत्साह राखेको देश नेपाल, 1400 भन्दा बढी हावापानी रहेको देश नेपाल, लाखौँ लाख प्रजातिका बोट बिरुवाहरू, लाखौँ लाख प्रजातिका जनावरहरू, लाखौँ लाख प्रजातिका किराफट्याङ्ग्राहरू, लाखौँ लाख प्रजातिका पुतलीहरू र लाखौँ लाख प्रजातिका फुलहरू भएको देश हो यो। यो देश कुनै छानचुने साम्राज्यवाद अमेरिकाले आँखा गाड्ने देश होइन। यो देश विस्तारवाद भारतले आँखा गाड्ने देश होइन। यो देश चीनका भोटेहरूले आँखा गाड्ने देश होइन। यो देशको छुट्टै नै परिधि छ। यो देशको छुट्टै नै एउटा संरचना, समृद्ध इतिहास छ। यो इतिहासमा कसैले गडगडाउन नपाउने देश यो। र यो देश यति मात्र नभएर अमेरिकाको राष्ट्रपति र उत्तर कोरियाको राष्ट्रपति किम जोङको वार्ता हुँदा आफ्नो देशका सेनालाई विश्वास नगरेर उता नेपाली सेक्युरिटीहरू राखेर वार्ता गराउने देश, नेपाली सेक्युरिटीको विश्वास गर्ने, विश्वास हुने खालको यो देश। र विश्वयुद्धताका समयमा यहाँको जुन राई, विशेष गरेर मङ्गोलियनहरू, यहाँको राई, गुरुङ, मगर, श्रेष्ठ अनि त्यसपछि लिम्बू, तामाङ र यस्ता जातिहरूले विश्व सामु इतिहास राखेको अदम्य उत्साहका साथ लडाइँ लडेर भिक्टोरिया क्रस समेत प्राप्त गरेका देशका नागरिकहरू हौँ हामी। र हामीले यति मात्रै गर्नुपर्छ कि सिर्फ सिस्टमको खातिर र जनचेतना सचेतनाको खातिर मात्रै लड्नुपर्छ। अरू सबै कुरा सम्पन्न छौँ हामी, सबै कुरामा सुखी छौँ, सम्पन्न छौँ भन्दै म आजको समाचार, आजको यो नयाँ जनजागरुक अपडेटलाई बिट मार्दै म बिदा भएँ। नमस्ते नेपाल, नमस्ते नेपाल।